यो घोडाघोडी नगरपालिका वडा नम्बर 5 को डोके बजारबाट पन्डोन जोड्ने यो सडक खण्डमा यहाँको स्थानीय जनता, समाजसेवी, राजनीतिक दलका प्रतिनिधिहरूले यो सडकमै रोपाइँ गरिरहेका छन्। विशेष गरी ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण यो बाटो भएर आवत जावत गर्ने यात्रु र जनताहरूले निकै नै शास्ति र समस्या भोग्नु परेको भन्दै यसरी सडकमै रोपाइँ गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको जनताहरूले यो सडकमै, यो आवत जावत हुने सडकमै यसरी रोपाइँ गरिराख्नु भएको छ। टेढी निर्माण सेवाले यो ठेक्का लिएको लामो समय भइसक्यो, तर निर्माण कम्पनीको चरम लापरवाहीका कारण र सम्बन्धित निकायको उदासीनताका कारण यसरी जनताले सडकमै रोपाइँ गर्नुपर्ने अवस्था सिर्जना भएको छ। घोडाघोडी नगरपालिकाको वडा नम्बर 5 को शीतलपुर हो यो। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ जनताहरू यसरी राजनीतिक दल, व्यापारी, समाजसेवी, यहाँको स्थानीय व्यक्तिहरूले यो सडकमै रोपाइँ गरिराख्नु भएको छ। टेढी निर्माण कम्पनीले जुन हिसाबमा ठेक्का लिएको लामो समय भइसक्यो, तर पनि निर्माण कम्पनीले एकदमै चरम लापरवाही गरेका कारण जनताहरू आक्रोशित भएर यसरी सडकमै रोपाइँ गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो जुन लापरवाही गर्ने निर्माण कम्पनी छ, टेढी निर्माण कम्पनी, यसलाई सम्बन्धित निकायले समयमै यो सडकको बारेमा ध्यानाकर्षण गराएर कारबाही गरोस्। यो जनताले यसरी दुःख र शास्ति पाइरहँदा, समस्या पाइरहँदा पनि यसरी सम्बन्धित निकाय उदासीन बनिदिँदाखेरि जनताले एकदमै समस्या खेप्नु परेको अवस्था छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। हेर्नुहोस्, यो अटो पनि यसरी धकलेर लग्नुपर्ने अवस्था छ। भिडियोवाला हाम्रो अगाडि आइदिनु होला। र हेर्नुहोस्, यो अटोलाई यसरी यो बाटोमा आइरहँदा अटोलाई यसरी धकलेर लग्नुपर्ने बाध्यता छ। यो देख्न सक्नुहुन्छ निर्माण कम्पनीको कतिसम्मको एकदमै चरम लापरवाही र उदासीनता छ। यो एक्लै अटो आएको भए यो अटो जान सक्ने अवस्था थिएन। अन्य सवारी साधन गाडीहरूलाई पनि यसरी धकलेर लग्नुपर्ने एकदमै बाध्यताहरू रहेका छन्। हामी केही व्यक्तिसँग कुराकानी पनि गर्दैछौँ यो विषयमा केन्द्रित रहेर। यो देख्न सक्नुहुन्छ। सँग यहाँको यो अटो चालक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुरको नाम, कहाँ हो घर?
नमस्ते सर, मनिष कुमार। यहीँ हो, यहीँको बासिन्दा हो म शीतलपुरको।
यो बाटो भएर आवत जावत सवारी साधन चलाउनुहुन्छ, अटो चलाउनुहुन्छ।
धेरै हजुर हजुर,
कस्तो समस्या छ अब यो टेढी निर्माण कम्पनीले ठेक्का लिएको लामो समय रहेछ होइन?
धेरै धेरै समस्याहरू छ यहाँ, हेरिहाल्नु भयो हजुरहरूले होइन।
बर्खा हिलो हिउँदो धुलो खाइरहेछौँ हजुर।
यहाँ अहिले भर्खरै आज घाम लागेको हुनाले मात्र यतिको हिँड्न पाएको छौँ, नत्र त यहाँ पानी पऱ्यो भने त यहाँ हिँड्नै नसक्ने अब अवस्था भइसकेको छ।
पानी पऱ्यो भने यो बाटो भएर आवत जावत गर्न सक्ने अवस्था छैन,
नाइ नाइ, छँदै छैन। यहाँ हेर्नु न अहिले अटो कसरी आयो, यस्तै छ।
धेरै मान्छेलाई आएर धकल्नु पर्ने अवस्था भयो।
खाली अटो त ल्याउनै सकिन्न यहाँ।
अब तपाईँहरूको माग के हो खास? तपाईँ यहाँको चालक पनि भएको नाताले र यहाँको स्थानीय जनता भएको नाताले
अब माग अब यहाँ हेर्नु, अब माग त के हुनु, यहाँ ठेकेदारले यस्तै ठेकेदारको लापरवाहीको कारणले हेर्नु न यहाँ कस्तो बेजोग गराइदिया।
यो विशेष गरी डोके बजारदेखि पन्डोन जोड्ने सडक खण्ड होइन, आज यहाँ जनताले असाढ 15मा सडकमै रोपाइँ गर्नुपर्ने अवस्था सिर्जना भयो।
हजुर हजुर, त्यस्तै त्यस्तै स्थिति आइसक्यो। के गर्ने अब, बाटो बनाउँदैन ठेकेदारले, बनाउँछ बनाउँछ भन्दा भन्दा।
ठेकेदार कम्पनीलाई कि बाटो बनाउनु पर्यो, होइन भने कारवाही गर्नु पर्यो सम्बन्धित निकायले, होइन?
हजुर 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 हजुर,
ठेकेदार कम्पनीको एकदमै चरम लापरवाही र सरकारको पनि उदासीनता देखियो होइन?
लापरवाही, लास्टै लापरवाही। हजुर हजुर, धेरै धेरै।
त्यसले गर्दा यहाँको जनताले निकै समस्या शास्त्री खेप्नु पर्यो आवत जावतमा।
हजुर हजुर, एकदम।
हस्, thank you so much, धन्यवाद।
हस्।
त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुडी खाउँ भाले भनेको जस्तै भएको छ। यो सडक खण्ड हेर्नुहोस् त, एकदमै बेहाल अवस्था। यो अटो अट्टिएको छ। यो घोडाघोडी नगरपालिका वडा नम्बर 5 को यो डोके बजार हुँदै यो पन्डौन जोड्ने सडक खण्डको कन्त बिजोग अवस्था तपाईँ देख्न सक्नुहुन्छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै जनताले आज यहाँ यो सडकमै रोपाइँ गर्दैछन्। यो अटो आउँदाखेरि यसरी अट्टिएर यसरी धकल्नु पर्ने अवस्था छ। निर्माण सेवाले जुन ठेक्का लियो, तर उसले समयमै यो बाटो नबनाइदिँदाखेरि यो बर्खायाममा यसरी हिलाम्मे भएर सवारी साधनहरू आवत जावत गर्नुपर्ने बाध्यता रहेको छ। सम्बन्धित निकायको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। सरकारमा रहेका मान्छेहरूको घैँटोमा घाम लागोस् र यो बाटो निर्माण कार्य छिटोभन्दा छिटो सुचारू होस्, हामी यो आग्रह पनि यो कार्यक्रम मार्फत गर्न चाहन्छौँ। र यसरी जनताहरूले सडकमै रोपाइँ गरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै चरम लापरवाही, ठेकेदार कम्पनीको चरम लापरवाही र उदासीनताका कारण यो जनताहरूले यसरी सडकमै रोपाइँ गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हामी घोडाघोडी नगरपालिका को यो वडा नम्बर 5 को शीतलपुरमा छौँ। घोडाघोडी नगरपालिका वडा नम्बर 5 को यो शीतलपुरमा जनताहरूले सडकमै यसरी रोपाइँ गरिराख्नु भएको छ।
पऱ्यो नि त। त्यो कसले लगाएको हो? प्रदेश सरकारले लगाएको हो कि नगरपालिकाले लगाएको हो? तर नगरपालिका त के हो, सबभन्दा ठुलो कुरा उसले मोनिटरिङ गर्ने हो, यसको निरीक्षण गर्ने हो, टाइममा भयो कि भएन भन्ने कुरा हेर्ने हो। त्यस कारणले के हो भने हाम्रो सरकारको पनि ठुलो कमजोरी हो।
सम्बन्धित निकायको पनि ध्यान जानु पर्यो, घैँटोमा घाम लाग्नु पर्यो, ठेकेदारलाई घचघच्याउने, दबाब दिने, कानुनी दायरामा उभ्याउने।
मेन कुरा ठेकेदारलाई जे कुनै विधिमा टेकेर गरे होला नि त, यति दिनभित्र सक्नुपर्ने भन्ने होला नि त, कागजमा लेख्या होला, हचुवाको भरमा त गरेका छैन।
हजुर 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 हजुर
तर त्यति दिनभित्र सकेन भने त्यसलाई चाहिँ कारबाही कसले गर्ने त?
हजुर।
कारबाही गर्ने निकाय के हो? स्थानीय निकाय, प्रदेश सरकार, माथिल्लो निकायहरू हुन्, सरकार हो। त्यो कानमा तेल हालेर सुतेको छ।
हस्, thank you so much, धन्यवाद। त्यसै गरी यो विषयमा कुराकानी गर्नको लागि यहाँको स्थानीय एकजना महिला हुनुहुन्छ, उहाँसँग पनि हामी छोटो मिठो कुराकानी गर्दैछौँ। हजुरको नाम परिचय?
धन्यवाद सर। मेरो नाम कौशिला बुढा अनि मेरो बसोबास चाहिँ देउखोलिया हो, तर हामी यो 5 नम्बर वडाको बासिन्दा भएको कारणले गर्दाखेरि स्थानीय नै हो हामी।
हजुर हजुर, यहाँको स्थानीय बासिन्दा। हजुर हजुर
यहाँको समस्या भन्ने हो भने हिलो, बर्खाको समयमा हिलो भएर हिँड्न नसक्ने अवस्था, यो हिउँदको समयमा यहाँ नदी, यो अब दोषी मुख्य गरी त यहाँको ठेकेदार कम्पनीकै लाग्छ मलाई।
हजुर। दोषी को हो खास यसमा? कमी कमजोरी कसको?
किन भन्दाखेरि अहिलेसम्म कति वर्षौँ भइसक्दा पनि हाम्रो यो समस्या भन्ने कुराहरू जिउका त्युँ छ होइन।
ठेक्का लिएको वर्षौँ वर्ष भइसक्यो, चरम लापरवाही छ। हजुर,
त्यसैले गर्दाखेरि हामी बारम्बार यो ठेकेदारलाई घचघच्याउन गइरहेको अवस्था।
गर्मीमा धुलै धुलो, बर्खामा हिलै हिलो।
यहाँका स्थानीय बासिन्दा हामी भर्खरै गयौँ अस्ति होइन, नगरपालिकामा जाँदाखेरि हामी 2-4 दिनमा गर्छौँ भनेर एउटा आश्वासन मात्रै दिइरहेको अवस्था।
हजुर हजुर, नगरपालिकाले।
अब त्यो ठेकेदारले गरेपछि अब ल गर्छ भनेर नगरपालिकाले पनि हामीलाई पठाएको अवस्था।
ए हजुर,
तर अहिले आउँदा एक दिन हामीले त्यहाँ घचघच्याउन जाँदाखेरि ठेकेदार आउँछ र कहिले यो खोर्सेर पानी हालिदिन्छ, आँखा छारो हाल्ने काम बाहेक अरू केही पनि भइरहेको छैन।
जनताको आँखामा छारो हाल्ने काम गरेको छ टेडी निर्माण कम्पनीले। हजुर,
त्यसैले गर्दाखेरि यो कसले गर्दा नगरपालिकाले पहल लिएर हुन्छ या कसले गएर प्रदेशले पहल लिएर हुन्छ, हाम्रो यो समस्यालाई त चाँडोभन्दा चाँडो समाधान गरिपाउँ भनेर हामीले आज यो बाध्य भएर होइन सडकमा पुगिरहेछौँ।
त्यसको विरोध स्वरूप तपाईँहरूले यो सडकमै रोपाइँ गर्नुपर्ने अवस्था, सडकमै रोपाइँ गर्नु। हजुर
अब यो धुलो माटो उड्ने समयमा त हाम्रा यहाँ नजिक भएका घरहरूले त खाना खाने अवस्था पनि पाउँदैन, त्यो माटो र धुलो खानुपर्ने अवस्था छ।
हजुर हजुर।
त्यस्तो भएको हुँदाखेरि हामीले अब यहाँ हामी यहाँका जिते
अब के भन्न चाहनुहुन्छ यहाँबाट जितेका जनप्रतिनिधिहरूलाई? अब उहाँहरू चुनावको बेलामा दुई हात जोड्दै नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनी भन्दै घर घरमा आउने, भोट लिने, चुनाव जित्ने, तर चुनाव जितेपछि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो व्यवहारमा त्यो नदेखिने होइन। अहिले जनताले यति हिलाम्मे सडकमा हिँड्दाखेरि जनप्रतिनिधि कानमा तेल हालेर सुतेका छन्, के भन्न चाहनुहुन्छ?
उहाँहरू त अब सर यस्तो छ, हेर्नुहोस्, मलाई लाग्छ कि उहाँहरू एउटा स्थानमा गइसकेपछि, एउटा ठाउँमा गइसकेपछि उहाँहरूले बस्ने ठाउँ पनि अहिले त्यस्तै हुँदो रहेछ। जबकि हामीले यो ठाउँबाट जिताएका प्रतिनिधि पनि जितिसकेपछि अहिले राम्रो स्थानमा बस्ने भएको खेर यहाँ देख्न नसक्ने अवस्था हो कि जस्तो लाग्छ कि मलाई।
हजुर
किन उहाँहरू यही ठाउँबाट हिँडिरहेको भए त यहाँ देखेपछि उहाँलाई पनि त अप्ठ्यारो हुनुपर्ने हो, अप्ठ्यारो लाग्नुपर्ने यो ठाउँ।
हजुर,
त्यसैले गर्दाखेरि यो ठाउँमा जुन ठाउँमा हामीले जित्यौँ त्यो ठाउँमा पनि फर्केर एकचोटि आएर यहाँका जनसमुदायहरूको अवस्था के छ, भोलि पछिल्लो आउने चुनावमा पनि यो मान्छे ठिक छ है, यो सर्वसहमतिबाट उहाँहरूलाई एउटा उम्मेदवारको यो बहुमत र अल्पमत भन्दा पनि सर्वसहमतिबाट पास हुने आधार गरिदिनुहोस् न।
फेरि आउने बाटो रहोस्।
हामी त्यही सबै तपाईँहरू राम्रो काम गर्नु भने हामी त सबै एकलौटी गरिदिउँला नि त।
हजुर
अहिले यस्तो अवस्था भएपछि जति जोगी आए कानै चिरेको भन्ने अवस्था भने जस्तै अहिले त हामी यस्तै भइरहेछ।
हजुर हजुर,
अब कसलाई चुन्ने त सर? हामीलाई नेता आएर के काम भयो त? नेताले यस्तै हामीलाई जनताको काम गर्ने चाहिएन सर, हामीलाई भएन, हामीलाई चाहिएन, त्यो चाहिँदै चाहिएन।
जनताको काम गर्ने नेता चाहियो, भाषण गरेर गफ गरेर भएन, हावादारी कुरा गरेर भएन, जनताको समस्या जनताको सुख दुःखमा साथ दिने मान्छे चाहियो।
जनतासँग हातेमालो गरेर जनतासँगै रमाउने नेता चाहियो, जनतालाई अप्ठ्यारो पर्दा हात समाउने नेता चाहियो हामीलाई।
हस्, thank you so much, धन्यवाद।
धन्यवाद सर।
आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी यो घोडाघोडी नगरपालिका वडा नम्बर 5 मा छौँ। यो शीतलपुरमा जनताले यो सडकमै रोपाइँ गरेका छन्। यो डोके बजारदेखि पन्डौन जोड्ने सडक खण्डमा टेडी निर्माण कम्पनीले एकदमै वर्षौँ भयो यसको चरम लापरवाहीका कारण, निर्माण कम्पनीको चरम लापरवाहीका कारण यो बाटो भएर आवत जावत गर्ने जनताले निकै नै दुःख, समस्या र शास्त्री खेप्दै आइराख्नु परेको छ। तर यहाँबाट जितेका जनप्रतिनिधिहरू भने जनताले यसरी दुःख पाएर सडकमै रोपाइँ गर्ने अवस्था सिर्जना हुँदा पनि यहाँबाट जितेका जनप्रतिनिधिहरू कानमा तेल हालेर सुतेको अवस्था छ। सम्बन्धित निकायलाई पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ, तपाईँको घैँटोमा घाम लागोस्, आगामी दिनमा पनि तपाईँले फेरि जनताको माझमा भोट माग्न आउनु पर्ला।
यो तपाईँले बुझ्नुहोस्। र हामी यो विषयमा एकजना स्थानीयसँग कुराकानी गर्छौँ। हजुरको नाम परिचय?
धन्यवाद पत्रकारज्यू। मेरो घर यही 4 नम्बर क्षेत्र जनकपुर गाउँ हो।
हजुर, यो बाटो भएर आउट जाउट गर्नुहुन्छ तपाईँ पनि।
यहाँ यही बाटोमा आवत जावत गर्छौँ, हामी आउने गर्छौँ।
आज यो सडकमै रोपाइँ गर्नुपर्ने अवस्था सिर्जना किन भयो?
ए किन भयो सर, हाम्रो यहाँको साथीहरूले सबैले ठेकदारलाई दोष दिनुभयो, तर म पनि एउटा सानो ठेकदार हो।
डोके बजारदेखि पन्डौन जाने बाटोमा। हजुर हजुर
अब ठेकदारले भने जस्तै र एउटा सम्झौता गरे जस्तै काममा चाहिँ नहुँदो रहेछ।
हजुर
म ठेकदारलाई दोष दिन चाहन्न। म सबभन्दा दोष दिन के चाहन्छु भनेपछि यहाँको नगरपालिकालाई। यहाँ नगरपालिकामा दिमागमा भुस भरिएका नगरपालिकामा छन्, यहाँका मेयरमा छन्।
हजुर, घोडाघोडी नगरपालिका किन खडक राउतजीले त एकदमै नमुना नगरपालिका बनाउँछु भन्नुभएको थियो मसँग।
अरे त्यो त भन्ने र भन्ने र यहाँ खन्नेको केही सवाल गर्ने मान्छे हुनु पऱ्यो। अहिले मेयरमा बालेन शाहको कुरा हुँदैछ, गोपी हमालको कुरा हुँदैछ, हर्पस उहाँले त्यहाँ काम गर्दैछ, सर्वदान गर्दैछ।
हजुर, किन खडक राउतसँग भिजन छैन यहाँ घोडाघोडीको मेयरसँग?
ए त्यो काम गर्ने मेयरले के गर्छ अरे? त्यस्तै यहाँ मान्छे भुस भरिएका नगरपालिकामा छन्, कुनैले काम गर्न सक्दैनन्।
हजुर हजुर
अब यही बाटोमा उनीहरू जाने आउने गर्छन्।
हजुर हजुर हजुर
अब उनको आँखा छैन कि, अब दिमाग छैन कि? त्यसैले मेरो घर जनकपुर हो। यहाँ सहभागी, यहाँ शीतलपुरको दाजुभाइसँग सहभागी धान रोपाइँ हाम्रो यो दिवसमा एउटा भेट पनि भयो हाम्रो दाजुभाइको।
हजुर हजुर
अनि भेटको न्यु भन्दा पनि हामीले सबभन्दा ठुलो कुरा दुःखै हो।
हजुर, यो बाटो आवत जावत गर्नुपर्छ
रात दिनको हाम्रा बच्चा छन्, हाम्रो सर हाम्रो हामीभन्दा पनि हाम्रा रामपुर, जनकपुर, यो गणेशपुरका हाम्रा बालबच्चा पनि यहाँ पलानपुरको पाइन्देशमा, कलम्बममा बच्चाहरू पढ्छन्। कुनै दिन हाम्रा बच्चाहरूको पढाइ बिग्रिन्छ यो बाटोले गर्दा, धुलोले गर्दा, पानीले गर्दा।
यो बाटोको कारण। हजुर,
त्यसैले यो बाटो हामीलाई अलिअलि हिँड्न मिलेको थियो, अहिले खाली आएर अलिकति जनताको आँखामा छारो फाल्ने गरेर झनै दुःख दिएको छ, झनै हामीलाई पीडा दिएको छ यहाँ। त्यसैले हामीले यहाँ गर्न बाध्य भएका छौँ। अब यो हाम्रो कुरा निकायले सुन,
सम्बन्धित निकायको घैँटोमा घाम लाग्नु पर्यो। नगरपालिकाले अब यो बाटो निर्माण नगरपालिकाले चाह्यो भने पनि त केही ग्राबिल हालेर भए पनि तत्काललाई सहज आवत जावत त गराउन सक्छ नि।
घाम लाग्दैन सर, घाम लगाउँछौँ हामीहरू। अब जनताले छोड्दैनौँ, हामी घाम लगाउँछौँ हैटोमा, त्यति घाम कहाँ लाग्छ जनताले।
खडक राउतलाई कडा चेतावनी तपाईँको यो कार्यक्रम मार्फत, मेयरलाई।
यहाँको नगरपालिका यो एमाले आयो कुनै काम गरेन, काङ्ग्रेस आयो कुनै काम गरेन, यो अहिले गठबन्धन कि लठबन्धन, यहाँ आज कुनै काम गरेको छैन सर।
सबै एउटै ट्याङ्का मुला भए।
एउटै रहेछन् यहाँको एउटै रहेछन् सबै यिनीहरू।
हजुर,
यी दिमागमा भुस भरिएका, यो भैँसीको गोबर भरिएका हुन्।
जनताले दुःख पाउँदा पनि जनप्रतिनिधिले यहाँको समस्या बुझ्न सकेन।
छैन आफ्नो कुर्सी भेटाएन मजाले भ्याट भनेका छन्, कोही आएपछि दारू खाएर ठ्याङ्रिया छन् कोही।
हजुर
त्यसैले म त यही भन्न चाहन्छु, हाम्रो न्यु मात्रै हो यो आज धान दिवसको।
हजुर,
सबभन्दा जनताको दाजुभाइको दुःख देखेर हामी यहाँ, म जनकपुरबाट यहाँ आएको हुँ।
हस्, thank you so much.
Thank you sir.
हस्, धन्यवाद। आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी यो घोडाघोडी नगरपालिका वडा नम्बर 5 शीतलपुरमा छौँ। घोडाघोडी नगरपालिका वडा नम्बर 5 को शीतलपुरमा सडकको यस्तो कन्त बिजोग अवस्था छ र जनताले बारम्बार सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदा पनि, ठेकेदारलाई दबाब दिँदा पनि ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण जनतालाई आवत जावतमा निकै समस्या भएपछि दबाब स्वरूप आज यो सडकमै डोके बजारदेखि पन्डौन जोड्ने सडक खण्डमा जनताले यसरी बाटोमै रोपाइँ गर्नुपर्ने अवस्था सिर्जना भयो। हामी यस विषयमा यहाँको एकजना अर्को व्यक्तिसँग कुराकानी गर्दैछौँ। हजुरको नाम परिचय सर?
नमस्कार, म बमबहादुर सिंह, नेपाली काङ्ग्रेस घोडाघोडी नगर सभापति।
हजुर, यो घोडाघोडी नगर सभापति। अब यो खासमा जनताले सडकमै रोपाइँ गर्नुपर्ने जुन अवस्था सिर्जना भयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसको लामो इतिहास छ। साबिक गाविस हुँदाखेरि यो बाटोलाई
हजुर
स्तर उन्नति गर्नुको लागि हामीले 2072 सालमा यसको स्तर उन्नति पिचको लागि भनेर हामीले 50 लाख रुपियाँ बजेट 72 सालमै छुटाएको, विनियोजन गरेको बजेट।
हजुर
यसै क्रममा काम गर्ने सिलसिलामा विभिन्न चरणमा यो बाटोमा बजेट आउँदै गर्ने तर काम समयमा नभइदिने, यो बाटोसँग सरोकार राख्ने जुन बासिन्दाहरू हामी सबै छौँ, यो पीडाको चरम अवस्था हो अहिले।
हजुर
त्यस कारणले अहिले यो बाध्य भएर हामी यो चरणको आन्दोलन गर्न पुगेका हौँ।
हजुर
यो बाटोसँग सरोकार राख्ने यहाँका जनप्रतिनिधि, स्थानीय सरकार, यो बाटो निर्माण गर्ने जिम्मा लिएको निर्माण व्यवसायी, यी सबै अलिकति त्यति चासो नदिएको हुँदा म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, घोडाघोडी नगर सरकार लगायत यो निर्माण व्यवसाय निर्माण बर्खाको समयमा आवतजात गर्न सहज परिस्थिति बनाउनको लागि म आग्रह पनि गर्न चाहन्छु।
हजुर। नगरपालिकाले पनि जुन हिसाबमा निर्माण कम्पनीलाई दबाब दिनु पर्थ्यो, नगर प्रमुख खडक राउत लगायत यहाँबाट जितेका जनप्रतिनिधिले, त्यसमा उहाँहरू पनि चुक्नुभयो।
विशेष त नगरपालिका छ, जुन हाम्रो नगर सरकार छ, यसमा कसैको पनि त्यति ध्यान दिएको गएको छैन। हामी सबैले सहज तरिकाले बर्खाको समयमा सहज तरिका।
आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी यो घोडाघोडी नगरपालिका वडा नम्बर 5 को शीतलपुरमा छौँ। घोडाघोडी नगरपालिका वडा नम्बर 5 शीतलपुरमा जनताले यसरी सडकमै रोपाइँ गर्नुपर्ने अवस्था सिर्जना भएको छ। टेडी निर्माण कम्पनीले ठेक्का लिएको लामो समय भयो, तर उसको उदासीनताका कारण समयमै यो निर्माण कार्य सम्पन्न नभएको र जनतालाई आवत जावत गर्न निकै नै समस्या भएको भन्दै जनताहरूले यो सडकमै यसरी रोपाइँ गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो विषयमा कुराकानी गर्नको लागि यहाँको एकजना स्थानीय अर्को व्यक्ति हुनुहुन्छ। हजुरको नाम परिचय?
मेरो नाउँ जयदत्त पाण्डे, मेरो घर घोडाघोडी नगरपालिका वार्ड नम्बर 5, यहीँ शीतलपुर हो, यहीँको स्थानीय हो।
कहाँ हो घर? शीतलपुरमा, यहीँको स्थानीय बासिन्दा। अब यो बाटोको कल्चबिजोको अवस्था रहेछ, डोके बजारदेखि पन्डौन जोड्ने होइन, यो यसमा चरम लापरवाही कसको हो खास?
हजुर हजुर। लापरवाही त अब यो निर्माण कम्पनीकै हो र अर्को कुरो एकातिरबाट यसको भौगोलिक अवस्था अहिले मात्रै होइन, यो लामो समयदेखि यो बाटोलाई मर्मत सम्भार गर्दा गर्दै तमाम बजेटहरू आउँछन्, बजेटहरू आएर पनि मतलब यसमा मतलब यो वर्ष ग्राभेल गर्छौँ, अर्को वर्ष चाहिँ माथिबाट त्यसलाई पुरेर जस्ता तस्तै बनाइदिन्छ।
हजुर
एउटा त भौगोलिक अवस्था नै यसको मूल कारण हो, अर्को कारण नदी हो।
हजुर हजुर
र त्यसपछि त्यसका बावजुद पनि जसरी हामीले मतलब नेपाल सरकारसँग अनेकौँ सङ्घ संस्थासँग रोइ कराई अनेकौँ हातेमालो गर्दा गर्दै अनेकौँ बजेटहरू यहाँ हाल्ने काम गरियो, तर त्यसपछि जुन चाहिँ यो ठेकेदार उभा हुनाले म अहिलेसम्म सत्तामा नगए उसले पनि भन्लान् कसैले, तर त्यो नभइकन के हो त भने जुन चाहिँ सत्तामा पुग्ने जुन व्यक्तित्वहरू छन्, पार्टीले जुन व्यक्तिहरूलाई पठाउँछ, एक त तिनीहरूसँग भिजन छैन, मेन कारण।
हजुर हजुर।
जस्तो तस्तो मान्छे पनि गइदिन लाग्यो त्यहाँ, भिजनै नभएको मान्छे, जोसँग कुनै सोच छैन, योजना छैन, कुनै प्लान छैन, त्यस्ता मान्छे त्यो सत्तामा जान लागि।
भिजनै नभएको, कुनै योजना प्लान खाका सोच छैन। हजुर
अनि पार्टीलाई पठाउने भयो भने अब जसै सामान पातिकमा सालीलाई पठाउनु छ कि ज्वाइँलाई पठाउनु छ कि, त्यस्ता त्यस्ता मान्छे त्यो सत्तामा जान लागे।
हजुर हजुर।
अब तिनसँग भिजनै छैन, तिनले के काम गर्ने, योजना बनाउन आउँदैन तिनीहरूलाई, कुनै प्लानै बनाउन आउँदैन। त्यस्ता मान्छेका कारणले पनि यो दुर्दशा, बाटोको दुर्दशा हो।
यो बाटोको यस्तो अवस्था भयो।
किनभने
अब तपाईँ यहाँको स्थानीय व्यक्ति भएको नाताले माग के हो तपाईँहरूको?
हाम्रोमा के हो भने यो चाहिँ तपाईँको राजमार्गबाट सुरु भएर तपाईँको पन्डौन हुँदै यो चाहिँ डोटी आछाम हुँदै र यतातिर यसको दीर्घकालीन लक्ष्य भनेको मतलब तपाईँको कालीकोट भएर अथवा के भनौँ, अथवा यहाँ ठेकदारहरू पनि कसो भनेपछि माथिका नेताहरूको छत्र छायामा बाँचेका ठेकदारहरू, उनलाई तपाईँ अहिले हामी जति यो मिडियामा रोइ कराई गरे पनि केही हुनेवाला छैन, किनभने नेताहरूको उनीहरूलाई आशीर्वाद छ, उनीहरूलाई मतलब अहिले राज्यसँग त्यो हुन्थ्यो भने त यस्ता ठेकदारहरूलाई त ल्याएर कालो सूचीमा हाल्नुपर्ने हो नि त।
हजुर, नेताहरूको आशीर्वाद छ उनीहरूलाई। हजुर,
जनता यसरी दुःख खेपिरहेछन्, यत्रो नेपाल सरकारको बजेट चाहिँ खेर गइरहेको कारण, त्यो कारण प्राविधिकलाई अलिकति यताउति गर्यो, मतलब ठक्क ठुक्क मिलायो, नेपालमा हुने भनेको त्यही हो। त त्यो भए हुनाले के हो त भने म चाहिँ यो मिडिया मार्फत नेपाल सरकारलाई अथवा यहाँको जनताको जो शास्ति छ, जनताहरू हिलाम्य धुलाम्य भएर मतलब कैयौँ मतलब गाडीहरू पल्टिरहेछन् बाटोमा, चोट लागिरहेछ, चोटपटक लागिरहेछ मान्छेलाई। त्यो भए हुनाले सरोकारवालाको तुरन्त यसरी भए पनि उसलाई छिटोभन्दा छिटो चाहिँ काम गराउनका लागि उसलाई चाहिँ निर्देशन दियोस् भन्ने हाम्रो भावना हो।
हस्, thank you so much, धन्यवाद। हस्, धन्यवाद सर।
धन्यवाद।